जय मसीह। यतातिर हेर्न सक्नुहुन्छ भने देख्ने देख्ने ठाउँमा बसौँ है, हुन्छ? देख्ने देख्ने ठाउँमा बसिदिनु होला, आरामसँग बसिदिनु होला। अब सुँगुर पचेको छैन भने पनि ननिदाउनु होला, हुन्छ? यसले छेल्छ कि उताको मान्छेलाई? कस्तो हुँदैछ त तपाईँहरूलाई? राम्रो हुँदैछ? धेरै राम्रो कुरा सिकिँदैछ है। तर तपाईँले नोटिस गर्नुभएको छ, तपाईँहरू प्राय भन्नुहोस् त दुईटा अथवा तिनवटा सेमिनार अथवा कन्फरेन्समा तालिमहरूमा जानुभएको मान्छे को को हुनुहुन्छ? हात उठाइदिनुहोस् त। दुईटा तिनवटा प्राय गएकै छौँ है। अनि त्यो दुईटा तिनवटा तालिममा गएर त्यो तालिममा सिकेको कुरा चाहिँ पालन गर्ने चाहिँ को को हुनुहुन्छ? हात नउठाउनु होला, किनकि त त्यो चाहिँ अलि लाजमर्दो हुन्छ क्या, होइन? लास्टमा गएर त आफ्नै हात उठ्दैन, उठ्यो भने पनि घरको मान्छे छ भने घरको मान्छेले इस भनिदियो भने त गाह्रो पर्छ फेरि, होइन? त्यही भएर हामीले धेरै राम्रो कुराहरू सिक्दैछौँ। मेरो अनुरोध चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि यसलाई अरूलाई सिकाउने भन्दा पनि सुन्नुहोस् है, अगुवाहरूलाई चाहिँ अब अरूलाई सिकाउनको लागि हामी तयारी गर्छौँ, तर हाम्रो मण्डलीको अगुवा, सिनियर अगुवा पास्टर डेभिडले भने जस्तै यो चाहिँ हाम्रो जीवनको एउटा यात्राको प्रोफेटिक यात्रा भन्नुहुँदो रहेछ उहाँले, अगमबाडीय यात्राको एउटा भाग होस्, हिस्सा होस् यो तालिम चाहिँ तपाईँहरूको जीवनको लागि भन्ने मेरो प्रार्थना, मेरो अनुरोध छ। हुन्छ कि तपाईँले परमेश्वरको बोलाहट पछ्याएर हिँड्दै गर्दाखेरि यसलाई चाहिँ व्यवस्था नगर्नु होला। अहिलेसम्मको तालिमहरू व्यवस्था गरिदिनु भयो भने पनि यसलाई चाहिँ, यो समयलाई चाहिँ व्यवस्था नगर्नु होला। त्यही भएर अब आज हामीले हेर्ने कुरा भनेको चाहिँ के हो भन्दा, प्रभु अब म के गरौँ, प्रभु अब म के गरौँ। अरूको कुरा छोडिदिने, अब तपाईँको बुढी, केटाकेटी, होइन, मण्डली सबैको कुरा छोडिदिएर अब तपाईँ परमेश्वरको अगाडि आउनुहोस् र भन्नुहोस्, सोध्नुहोस्, प्रभु अब म के गरौँ। त्यस पछाडि त्यसको तल मैले लेखिदिएको छ तपाईँकै लागि भनेर सजिलो बनाएको हाम्रो भाषामा भनौँ त, मेरो अबको जीवन कसरी बिताउनु होला नि बरै भनेर है, बरै अब कसरी बिताउँ मेरो जिन्दगी यहाँदेखि फर्केर गए पछाडि भन्ने कुरा भयो, होइन? शनिबार, आइतबार, सोमबार त तपाईँ फर्किनुहुन्छ, यहाँको मजा हटेर जान्छ, यहाँदेखि सिकेको बिर्सेर जानुहुन्छ। त्यही भएर हिजो र आज सिकेको कुरा, भोलि र पर्सि सिक्ने कुरा, त्यसलाई हेरेर चाहिँ अब म के गरौँ त प्रभु भनेर प्रश्न सोध्ने सायद समय आएको छ जस्तो लाग्यो मलाई। हुन्छ, हामी हरेकलाई, तपाईँहरू पास्टर अगुवा हुनुहुन्छ भने त सोध्नै पर्यो, हुनुहुन्न भने तपाईँहरूलाई अब फेरि छुट चाहिँ छैन है साथी। हुन्छ, दिदीबहिनीहरूलाई ए म त बुढोले प्रश्न सोधिहाल्छ, म के सोध्नु र बसेर मजाले खान्छु भन्न पनि मिलेन हो। आफैले सोध्नु पर्यो, प्रभु अब म के गरौँ, यहाँदेखि फर्केर गए पछाडि मेरो बाँकी जीवन म कसरी बिताउँ, कसरी अगाडि बढाउँ त प्रभु भन्ने कुरा सोध्नु पर्यो क्या। यदि त्यो प्रश्न तपाईँको दिमागमा थिएन भने पनि, उत्तर आजै आउँदैन भने पनि यो प्रश्न चाहिँ आफ्नो दिमागमा गरिराख्नुहोस् ल, प्रभु म के गरौँ, अब के गरौँ, सिकेँ मैले, जीवन दिने मण्डली भन्नुपर्ने रहेछ, मूल्यमा मण्डली चलाउनु पर्ने रहेछ, मान्यतामा मण्डली स्थापना गर्नुपर्ने रहेछ, बुझेँ प्रभु, तर अब म के गरौँ, अब म के गरौँ। यो प्रश्न हामी हरेकले, मैले पनि तपाईँले पनि सोध्नुपर्ने प्रश्न हो जस्तो लाग्छ मलाई। म आफैले पनि सोध्दैछु। अब यो हेर्दै जाँदाखेरि मैले चाहिँ यसो विचार गरेँ क्या, यो भन्नुपर्छ कि जस्तो लाग्यो, प्रभु म मेरो जीवनलाई एकचोटि फर्केर हेर्छु ल भन्ने कुरा। हुन्छ, म के गरौँ भन्दाखेरि प्रभु म एकचोटि मेरो जीवनको यात्रालाई फर्केर हेर्छु ल। त्यही हो त, होइन त? प्रोफेटिक जर्नी भनेको, अगमबाडीय यात्रा भनेको, प्रभु तपाईँले मेरो जीवनमा के के गर्नुभएको छ अहिलेसम्म, म त्यसलाई फर्केर हेर्छु। यो बाइबलीय हो साथी, किन भन्दा तपाईँले पुरानो करार र नयाँ करार पढ्नुभयो भने मान्छेले परमेश्वरले गरेको कामलाई फर्केर हेरेका छन्। जहिले पनि आफ्नो जीवनलाई फर्केर हेर्दा उनीहरूले परमेश्वर को हुनुहुन्छ भन्ने चिनेका छन्। बुझ्नुभयो? हिजो हाम्रो अगुवा पास्टर डेभिडले के भन्दै हुनुहुन्थ्यो, तिमीले परमेश्वरलाई चिनेका छैनौ र परमेश्वरसँग तिम्रो सम्बन्ध छैन भने तिमीले मण्डली कसरी चलाउने भन्ने जान्दैनौ, सेवा कसरी गर्ने भन्ने जान्दैनौ, इनफ्याक्ट परिवार चलाउन पनि जान्दैनौ, हामीलाई गाह्रो हुन्छ। त्यही भएर यहाँदेखि फर्केर गए पछाडि के गर्ने त? आजै हामी घर फर्केर जाँदा अथवा मण्डलीमा फर्केर जाँदा, यात्रा गर्दा के गर्ने भन्दाखेरि, प्रभु म मेरो जीवनलाई फर्केर हेर्छु ल, घरिघरि फर्केर हेर्छु ल प्रभु भन्नु पर्यो। यसो याद गर्नुहोस् त, कस्तो थियो होला तपाईँको जीवन, अहिले कहाँ हुनुहुन्छ होला, प्रभुले कुन कुन बाटो हुँदै तपाईँलाई ल्याउनु भएको होला। तपाईँलाई नमानी नमानी नि कान समातेर भयो भने प्रभुले सेवकाईमा ल्याउनु भएको छ नि, होइन र? छ नि। तपाईँले इच्छा नगरी पनि प्रभुले तपाईँलाई मौका दिनुभएको छ नि, होइन र? हो नि। यो कुरा हेर्दै जानु पर्यो, प्रभुले तपाईँलाई कसरी डोर्याउँदै हुनुहुन्छ। त्यही भएर तपाईँ फर्केर जाँदाखेरि परमेश्वरले डोर्याएको बाटो नभुल्नु होला है। हुन्छ, प्रभु म एकचोटि फेरि पछाडि फर्केर मेरो जीवनलाई निहाल्छु ल भन्ने कुरा गरौँ है। हुन्छ, हामी हरेकले तितो मिठो अहिले जे होस्, तर पछाडि फर्केर हेर्दा हामी के पाउँछौँ? परमेश्वरलाई पाउँछौँ। मैले आफ्नै जीवनको कुरा गर्दा र बाइबलको धेरै कुरा गर्दाखेरि मलाई एउटा गीत मनपर्छ क्या। कसको भन्दाखेरि कर्णदास दाजुको हो। कर्णदासको गीत तपाईँ र मैले गाउँछौँ। अब त्यो गीत चाहिँ फर्किआऊ शान्ति तिमी भन्ने पनि होइन, अथवा माया पिरतीका गीत पनि होइन, पुरानो ढुङ्गा भन्ने पनि होइन। यो चाहिँ यो गीत हो। हामीले आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दा हामी अनुग्रहको एउटा अनुहार देख्छौँ क्या। त्यो चाहिँ के हो भन्दाखेरि म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म भत्केको, टुक्रेको, सकिएको, नासिएको, बिग्रेको, एक्लो जस्तो मान्छे भए पनि मलाई के गर्नुभयो प्रभुले? टिप्नु भयो। ल, अब तपाईँले हेर्नुहोस् है त, मैले गराउन खोजेको चाहिँ तपाईँले आफ्नो प्रभु को हुनुहुन्छ भनेर आफ्नो मुखले आफैले आफ्नो सन्तानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो दाजुभाइलाई, आफ्नो श्रीमानलाई, आफ्नो परिवारलाई र आफ्नो वरिपरि भएका मान्छेलाई भन्न सक्नुभएको होस् न त, आफ्नै शब्दमा, आफ्नै भाषामा हो। कर्णदासले के भन्यो भन्दा म एउटा झरेको पात जस्तो हुँ, तर परमप्रभु चाहिँ को हुनुहुँदो रहेछ? मलाई टिप्ने, मलाई उठाउने चाहिँ प्रभु हुनुहुँदो रहेछ भनेर कर्णदासले गाएको छ। तपाईँको लागि प्रभु को हुनुहुन्छ त? मेरो लागि म पछाडि फर्केर हेर्दा प्रभु को हुनुहुन्छ त? यो चाहिँ एकदम अर्ग्यानिक भाषामा हामीले जान्नु पर्यो, अर्काको भाषामा जानेर हुँदैन यो कुरा, बुझ्नुभयो नि? सधैँभरि हामी अर्काको भान्सामा पाकेको भातले बाँच्दैनौँ। बेला बेला पाहुना जाँदाखेरि अर्काको भान्सामा भात खाने हो, नभए त आफ्नै घरमा त खाने हो नि, होइन कि कसो साथी हो? त्यही भएर अर्काले प्रचार गरेको, अर्काले भनेको, अर्काले सिकाएको कुराभन्दा आफ्नो जीवनमा पछाडि फर्केर हेरेर भन्नुहोस्, प्रभु तपाईँको लागि को हुनुहुन्छ? त्यो तपाईँसँग हुनु पर्यो यहाँदेखि फर्केर जाँदा हुन्छ। प्रभु म मेरो जीवनलाई एकचोटि फर्केर हेर्छु र मैले तपाईँलाई यस्तो पाउँछु। कर्णदासले कस्तो पायो? मलाई उठाउने प्रभु हुनुहुँदो रहेछ तपाईँ। अनि मेरो लागि को प्रभु भन्दा म चाहिँ प्रभु त यहाँ छैन क्या हो, डस्टबिन जस्तो लाग्छ हौ। ढुङ्गाल नहान्नु है, चप्पल त छैन, मलाई एकदम ढुक्क छ अहिले। डस्टबिन किन भन्दाखेरि फोहोरलाई राख्ने ठाउँ। म आफै फोहोर, म आफै बिग्रेको, भत्केको, कुहिएको, सडिएकोलाई अब अन्त ठाउँ छैन। प्रभुले चाहिँ के गर्नुभयो? समेट्नुभयो, रिसाइकल गर्नुभयो क्या, नयाँ बनाइदिनु भयो, फेरि पनि बाँचेर जीवन जिउने ठाउँ दिनुभयो। त्यही भएर म प्रभुलाई के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ सबभन्दा राम्रो प्रभु को हुनुहुन्छ भन्दा डस्टबिन हुनुहुन्छ। एकदम हामी त साह्रै ठुलो पवित्र ठुलो ठुलो कुरा गर्ने मान्छेलाई परमेश्वर मेरो लागि डस्टबिन हुनुहुन्छ भन्दाखेरि रिस उठ्दैन र उठ्छ। तर मैले आफ्नो जीवन हेर्दाखेरि परमेश्वरले हरेक बाटोमा म बिग्रिँदै जाँदाखेरि, भत्किँदै जाँदाखेरि पनि फेरि सम्हालेर, फेरि बोकेर, फेरि टकटक्याएर यो ठाउँसम्म ल्याउनु भएको छ। तपाईँलाई प्रभुले के गर्नुभएको छ त? यो कुरा बुझ्नु पर्यो। बुझ्नुभयो? तपाईँको आफ्नो कथामा प्रभु को हुनुहुन्छ त? कथाले माग्यो मैले यही बोलेँ भनेर भएन, बुझ्नुभयो नि? त्यो त के हुँदो रहेछ भन्दा कथाले माग्यो मैले लुगा खोलेँ भनेर फिल्म गर्नेहरूले भन्छन्। यहाँ त कथाले माग्यो मैले यो बोलेँ भनेर त भएन नि त। त्यही भएर पछाडि फर्केर हेर्दा प्रभु को हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो पल र यो पल हुन्छ। तपाईँको आफ्नै आफ्नै कथा हुनु पर्यो र तपाईँले प्रभुलाई आफ्नै तरिकाले बुझ्नु पर्यो है। हुन्छ कि हुँदैन? अब तपाईँले बुझ्नु भएको छैन भने अरूलाई कसरी बुझाउने त साथी हो? मण्डललाई बुझाउन पनि गाह्रो, आफ्नो सन्तानलाई बुझाउन पनि गाह्रो। यहाँ आमाहरू को को हुनुहुन्छ? हात उठाउनुहोस् त। आमाहरू हुनुहुन्छ नि होइन? बाउसँग भन्दा तपाईँहरूसँग तपाईँको बच्चा अलि नजिक हुन्छ नि होइन र? बाउ त काम गर्न गइहाल्छन्, आमासँग अलिकति हुन्छ। अब तपाईँले प्रभु को हुनुहुन्छ भनेर त्यो बच्चालाई बुझाउनु भएन भने उसले कहाँदेखि गएर सिकोस् त? कसले सिकाउँछ उसलाई? तपाईँले सिकाउनु भएन भने र तपाईँले बुझ्ने गरी सिकाउनु भएन भने कसले सिकाइदिन्छ उसलाई? बुबा कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँले तपाईँको बच्चालाई मेरो प्रभु यो हुनुहुन्छ भनेर सिकाउनु भएन भने तपाईँको बच्चालाई कसले सिकाइदिन्छ? स्कुलमा त त्यो मास्टरले पढाउने ज्ञानको लागि सरकारले पैसा देला, फिस तिरेर सिकाइदिनु होला, विश्वासको कुरो त कसैले सिकाउँदैन। त्यही भएर साथी हो, तपाईँहरू फर्केर जाँदाखेरि अब यहाँ अर्को एउटा गुनासो आयो, बच्चै नभएकाहरू हुनेवालाहरूलाई चाहिँ के भन्दाखेरि होइन, श्रीमान श्रीमती हुँदै नभएका बोयफ्रेन्ड गर्लफ्रेन्ड भएकाहरूलाई चाहिँ के भन्ने त भन्ने कुरा आयो। नभएका त कोही छैनन् जस्तो लाग्छ क्या यहाँ। अब जमानै त्यस्तो छ त होइन, अनुमान त गर्न पाइयो नि साथी हो कि पाइएन? तपाईँहरूले पनि फर्केर हेर्नु पर्यो, मेरो जीवनमा प्रभु को हुनुहुन्छ त, मेरो लागि मेरो प्रभु को हुनुहुन्छ त, फर्केर हेर्नुहोस् है। त्यही भएर पहिलो काम तपाईँहरू फर्केर जाँदा अब के गर्ने त भन्दाखेरि, प्रभु म मेरो जीवनलाई एकचोटि फर्केर हेर्छु ल, म हेर्छु, म तपाईँको हात देख्न चाहन्छु, म तपाईँले गर्नुभएको काम हेर्न चाहन्छु मेरो जीवनमा। म यहाँ छु तर फर्केर म तपाईँलाई हेर्छु, तपाईँले गरेको कुरालाई म बिर्सिँदिनँ। एउटा मिठो पद छ क्या, यो पढ्न सकिन्छ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। मैले भोगेको कुरा चाहिँ यो हो मेरो जीवनमा कि परमप्रभुले जहिले पनि अँध्यारोलाई उज्यालोमा परिवर्तन गरिदिनु भएको छ। परमप्रभुले जहिले पनि दियो बालिदिइराख्नु भएको छ। धिपधिप हुँदै गर्दा, निभ्न आँट्दा पनि निभ्न नदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मेरो जीवनमा, तपाईँको जीवनमा फर्केर हेर्नुहोस्। एउटा भजन पनि छ नि, फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु, आशिषको झरी जीवनैभरि वर्षेको थाहा गर्छु, औधी रमाउँदै पूर्ण हृदयले ख्रिस्टको बढाइ गर्छु। फर्केर हेरौँ हाम्रो परमेश्वरलाई, हाम्रो जीवनलाई र भनौँ, प्रभु अब के गर्ने भन्दा म मेरो जीवनलाई फर्केर हेर्छु र तपाईँलाई चिन्न चाहन्छु। मेरो जीवनमा तपाईँ को हुनुहुन्छ भनेर म बुझ्न चाहन्छु। तपाईँलाई मेरो जीवनमा म स्वीकार्न चाहन्छु। मेरो यो यात्रामा म तपाईँलाई स्वीकार्न चाहन्छु। तपाईँले डोर्याएको बाटोलाई म स्वीकार गर्न चाहन्छु। प्रभु तपाईँ यस्तो हुनुहुन्छ, तपाईँसँग यो कथा हुनु पर्यो क्या। त्यही नै पास्टर डेभिडले सिकाइराख्नु भएको छ अहिलेसम्म, बुझ्नुभयो नि? तपाईँ र म अगुवा होला, तपाईँ र म आमा बुबा होला, तपाईँहरू अगुवा जस्तो ठान्नु भएको छैन भने कमसेकम कसैको बुढा होला, कसैको बुढी होला, कसैको हुनेवाला बुढा होला, कसैको हुनेवाला बुढी त होला नि त, होइन? त्यसको लागि भए पनि तपाईँले फर्केर हेर्नु पर्यो क्या, मेरो जीवन चाहिँ यस्तो छ प्रभु तपाईँमा। त्यही भएर पहिलो काम के अरे, प्रभु म मेरो जीवनलाई एकचोटि फर्केर हेर्छु, फर्केर हेर्छु प्रभु, फर्केर हेर्दा मैले तपाईँलाई यस्तो पाएँ भनेर हुन्छ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गरिदिनुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गरिदिनुहुन्छ। अन्धकार सेवकाईमा होला, परिवारमा होला, गोजीमा होला, पैसामा होला, तर पनि त्यसलाई उज्यालोमा परिवर्तन गरिदिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। फर्केर हेरौँ, पछाडि फर्केर हेरौँ। तर जिन्दगी यतिले मात्रै पुग्दैन होला क्या, पछाडि फर्केर हेर्दै मात्रै हुन्छ? हुँदैन नि। ए उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा। हो, अवस्था यस्तै छ। खालि मेरो विगत चाहिँ यस्तो राम्रो भयो, म त यसरी प्रभुमा अगाडि बढ्थेँ, अहिले चाहिँ के भयो भाइ भन्दा खोइ के भयो भयो, ऐसा चल्ता नहीं नीलम दिदी, नहीं चलेगा। बुझ्नुभयो नि? अहिलेसम्म ठिक छ। हेर्नुहोस्, अहिलेसम्म तालिम लियौँ होला, जीएफसीको सदस्य, जीएफसीको अगुवा बन्यौँ होला, एक दुईजनालाई विश्वासमा ल्यायौँ होला, बप्तिस्मा दियौँ होला, गीत भजन गायौँ होला, कुद्यौँ होला, होइन, तालिम सालिम लियौँ होला, कन्फरेन्समा गयौँ होला, एक दुईजना गोरो छाला भएको अरू नचिने पनि पास्टर डेभिड चिन्यौँ होला, होइन, टिभी सिभी हेऱ्यौँ होला, बाइबल पनि पल्टाउन सिक्यौँ होला। त्यो त विगतको कुरा भयो, त्यतिले मात्र जिन्दगी पुग्दैन क्या साथी हो, नपुग्ने रहेछ, होइन? पुगेको भए त हाम्रो ओलीबा अझै पनि दरबारमै हुन्थ्यो होला कि कसो, ज्ञानेन्द्र सर झन् नारायणहिटीमै हुन्थ्यो होला, होइन? नागार्जुनको जङ्गलमा जानु पर्दैन थियो होला। विगतले मात्रै नहुँदो रहेछ। त्यही भएर प्रभु म मेरो विगतलाई फर्केर हेर्छु र पनि अब म के गर्छु भन्दाखेरि अर्को कुरा पनि हामीले गरौँ है। यो चाहिँ प्रभु म तपाईँको आवाज पनि सुन्छु है, प्रभु म तपाईँको आवाज सुन्छु। ल, आवाज त आजको लागि चाहियो क्या, हिजोसम्म त डोर्याउनु भयो, तर अबको लागि म प्रभु तपाईँको आवाज सुन्छु, प्रभु म तपाईँलाई सुन्छु, तपाईँलाई सुन्छु म। कि कसलाई सुनिन्छ? हिजो पास्टर डेभिडले भन्दै हुनुहुन्थ्यो, शैतानलाई त बडो गजबले सुनेछन् क्या आदम र हब्बाले, हो कि होइन? यस्तो राम्रो तरिकाले सुनेछन्, उनीहरूले गर्दाखेरि हाम्रो जिन्दगी पनि सेन्टिफ्ल्याक्ट भएको छ। प्रभुको बाहेक अरूको आवाज सुन्दिनँ भन्नु पऱ्यो क्या। प्रभु म तपाईँको आवाज सुन्छु, तपाईँले बोलेको कुरा सुन्छु प्रभु म। या भाइ एकदम मुस्कुराइराख्नु भएको छ, जवान मान्छे। अब कुनै बहिनी छ भने उसले फोन गर्दाखेरि यस्तो मिठो लाग्छ होइन, तर त्योभन्दा ठुलो आवाज चाहिँ कसको रहेछ? परमेश्वरको आवाज रहेछ तपाईँ र मेरो लागि। हेर्नुहोस् दिदीबहिनी हो, दाजुभाइ हो, के हुन्छ भन्दाखेरि हाम्रो वरिपरि त यति राम्रो आवाज छ नि, यति राम्रो आवाज छ। यहाँ बाहिर हेर्नुहोस्, आवाज बोलीको मात्रै नहोला, फोटोले पनि आवाज दिन्छ, चित्रले पनि आवाज दिन्छ। अमेरिकाले आओ आओ भन्छ क्या आजकल, भिसा नदिए पनि आओ आओ, त्यो दुर्गा प्रसाईले आओ आओ भने जस्तै अमेरिकाले बोलाउला, पैसाले बोलाउला, कसले बोलाउला, केले बोलाउला, आओ आओ भन्दाखेरि हामी पास्टर अगुवाहरू ओके आए आए भन्दै कुद्ने हो त। पर्ख न पर्ख म आउँदैछु, यता मिनिस्ट्री छोडेर लात्तले हान्दै कुद्ने हो त। ए होइन मेरो चर्च यसलाई त्यतिकै छोडिदिन सक्छु, परिवार यसलाई के छ र यार, त्यसले बोलाउँदैछ भनेर त्यो महत्त्वपूर्ण हो भनेर कुद्ने हो त। तर हाम्रो बानी के छ? ठ्याक्कै त्यस्तो छ। हम नेपाली होइन, नेपालीले पायो भने के गर्छ? गर्छ अरे क्या, होइन? नेपालीले पायो भने गर्छ, अनि झन् नेपाली क्रिस्चियनले पायो भने केही बाँकी राख्दैन, हो कि होइन? हो नि। हामीलाई त परमेश्वरको आवाज त कुन चरीको नाम के पो भन्थे, उखानै बिर्से, ओली परिन नि त है। त्यस्तो प्रभु म तपाईँको आवाज सुन्छु, मेरो जीवनको लागि, मेरो सेवकाईको लागि, मेरो परिवारको लागि, मेरो आफ्नै भविष्यको लागि प्रभु यहाँदेखि फर्केर गएर म तपाईँको आवाज सुन्छु। परमेश्वरले कस्तो अगुवा रुचाउनुहुन्छ भन्दा जसले परमेश्वरको आवाज सुनोस् न है। संसारको आवाज सुनेर हामी सेवा गर्न सक्दैनौँ, आफ्नै जीवन पनि बाँच्न सक्दैनौँ। परमेश्वरको आवाज सुनौँ है, हुन्छ। र यही कुरा सिकाउँ हाम्रो विश्वासीहरूलाई, प्रभुको आवाज सुन भनेर। हिजो पास्टर डेभिडले के भन्नुभयो? 2 वर्षसम्म मेरो श्रीमती र मैले प्रार्थना गऱ्यौँ, प्रभु बोल्नुभयो यसो गर्नुपर्छ होला भनेर। अनि के भन्नुभयो? हामी जहिल्यै पनि दिउँसो मिलेर प्रार्थना गर्थ्यौँ भन्नुभयो। कसरी गर्नुभयो प्रार्थना? परमेश्वरको आवाज सुने पछाडि हामी प्रार्थनामा लाग्यौँ भन्नुभयो।
त्यही भएर हामी जेएफसी यहाँ छौँ क्या, किनकि उहाँले प्रभुको आवाज सुन्नुभयो अनि प्रभुको बाटो हिँड्नुभयो। त्यो चाहिने रहेछ हामीलाई। हामी अगुवा भएको, हामी आमा भएको कारणले, हामी बुबाहरू भएको कारणले, हामी विवाह नै नगरेको मान्छे भएको कारणले पनि हामीले सुन्नु पऱ्यो। बिहे नगर्दा मेरो आमाले मलाई बेगारी भन्नुहुन्थ्यो। ल तपाईँहरू बिहे नगरेर कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त। होइन, म बेगारी भन्दिनँ क्या, हात चाहिँ उठाउनु साथी हो, एकजना मात्रै हो। ल यता सुन्नुहोस्, यस्तो बिहे नै गरेको छैन भने प्रभुको आवाज सुनौ। एउटा तपाईँहरूलाई सिक्रेट बताइदिन्छु ल म। यो नहेमिया भन्ने मान्छेले उसको सेवकाई घुँडामा सुरु गरेको रहेछ क्या। तपाईँ र मैले पनि के गर्ने, प्रभुको आवाज सुनेर घुँडामा परिवार बनाउने, घुँडामा सेवा गर्ने है, हुन्छ। अब यो प्रभुको आवाज सुन्छु भन्दाखेरि मैले एउटा कुरा हेरेँ क्या, के देखेँ भन्दाखेरि जब तपाईँ वचन पढ्दै जानुहुन्छ, हामीले इन्कार गरेको कुरो परमेश्वरमा हामी केही हौँ कोही हौँ भन्ने कुरा हो क्या। जेएफसी मण्डली, तपाईँ र मैले प्रभुमा भएको हाम्रो पहिचानलाई स्वीकार गर्नु पर्यो। प्रभु म त आशिषको व्यक्ति हुँ नि भन्ने कुरा स्वीकार गर्नु पर्यो क्या। हुन्छ। म गोकुवामा, गोकुवा होइन तपाईँको पारी बेलुका होइन त, खोला पारी कि गोकुवा हो, विराटनगर गोकुवामा। प्रभु यहाँ त माथि प्लेन कराएको मात्रै सुनिन्छ, अब चर्च पनि के भयो भन्दा गर्मी भयो, अलि साँगुरो साँगुरो भयो, के गर्ने भनेर त भएन होइन। यस्तो अवस्थामा प्रभुको आवाज के हो त? हामी घर साँगुरो भयो भने के हौँ? आशिषका व्यक्तिहरू हौँ, आशिषका मूल हौँ। खासमा त्यो ठाउँको लागि मूलदेखि त बगेर जाने होइन र कि कसो हो साथी हो? हो नि, लमजुङमा, बेलुकामा, धरानमा, खोटाङमा, यहाँ बस पार्कमा, ताप्लेजुङको तिनटै ठाउँमा, पान्दोलुङ, लिवाङ, अनि त्यस पछाडि माथि बजारमा बाटो मुनि चट्ट हाम्रो लाक्पा दाजु बस्ने ठाउँमा हामी आशिष हौँ है यो ठाउँको, हामी ज्योति हौँ है यो ठाउँको भनेर यो कुरा स्वीकार गर्नु पर्यो पास्टर अगुवा हो तपाईँहरूले, बुझ्नुभयो नि। मसँग पैसो छैन, मसँग गोराहरूको सङ्गत छैन, मेरो चर्चको भवन मैले चाहे जस्तो छैन भन्दैमा चाहिँ म आशिषै होइन भनेर भएन नि त। त्यो त तपाईँको सोच हो। परमेश्वरको सोच के हो भन्दा तपाईँलाई आशिषको रूपमा त्यहाँ खडा गर्नुभएको छ प्रभुले, त्यो स्वीकार गर्नु पर्यो। प्रभुले मलाई यो ठाउँमा आशिषको मूल बनाएर राख्नुभएको छ, म आशिषको परिवार हो, म आशिषको मण्डली हो, म आशिष बोक्ने र आशिष बाँड्ने पास्टर अगुवा हो भनेर स्वीकार गर्नु पर्यो क्या तपाईँले। र भन्नुहोस्, प्रभु साँच्चै म पनि, म जस्तो मान्छे पनि आशिषको मूल हो नि है भनिदिनु न प्रभुलाई सबै मनमा नै अथवा आफ्नै आवाजले भनिदिनुहोस् न। कुरा गर्दाखेरि यसो सञ्जय ब्रदर र म बसेर कुरा गर्दाखेरि how brother भन्छौँ, प्रभुसँग पनि बसेर भन्नुहोस् न, प्रभु साँच्चै म सानो भए पनि है, म कुनामा बसेर दुनामा खाने मान्छे भए पनि म त आशिषको मान्छे रहेछु नि है भन्नु पऱ्यो क्या। म त घरमै बस्छु, आमा हो, खासै पैसो पनि छैन, छोरछोरी कता कहाँ कहाँ छन्, र पनि म पनि आशिषको आमा हो है। बाउहरूले पनि भन्नु पऱ्यो क्या, ए मेरो त अब अरूले भने जस्तो जिन्दगी छैन, र पनि को हो, म आशिषको व्यक्ति हुँ। हुन्छ साथी हो। हाम्रो भेना टक्क उहाँको सुमो यस्तो खतरा छ, यति बलियो छ, भेनाभन्दा बलियो गाडी चलाउनुहुन्छ भने कति जुत्ता फटाइसक्नुभयो हाम्रो भेनाले गाडी चढाएर। अब भेनाले पनि भन्नु पर्यो नि त, अरे बाबा म पनि आशिषको मान्छे हुँ है। हामी सबैले जेएफसी मण्डली हामी यो स्वीकार गरौँ कि परमेश्वरले हामीलाई आशिषको मूलको रूपमा राख्नुभएको छ। यो चाहिँ परमेश्वरको अनुग्रह। संसारले तपाईँलाई अहिले बालेन सरले आएर टक्क अम्बिका भाउजूलाई आएर भेटेर अम्बिकाजी भन्दै तपाईँलाई हजुर त ठुलो आशिषको मान्छे हुनुहुन्छ भनेर बालेन सरले भन्छन्? भन्दैनन् नि। भाउजूसँग 190 तोला सुन छैन, मलाई थाहा छ। 190 तोला सुन भएको भए पनि अरू त्यही मन्त्री परिषदमा कतिजनाको 180 200 तोला जति सुन रहेछ, करोडौँ पैसो रहेछ, कहाँ आशिषको मान्छे भन्छ र? भन्दैन। परमेश्वरले मात्रै तपाईँ र मलाई तिमीहरू आशिषका मान्छे हौ भन्ने यो कुरा क्लेम गरौँ है, हुन्छ, यसलाई दाबी गरौँ। आमेन। हामी आशिषका मान्छेहरू हौँ। भन्नुहोस्, प्रभु म जस्तो भए पनि तपाईँले मलाई आशिषको मान्छे बनाउनु भएको छ। यो आवाज सुन्नु पर्यो क्या। ओके अगुवाहरू, यो आवाज सुन्नु पर्यो हामीले।
ए भाइ तिमीमा समस्यै समस्या छ, बहिनी तिमी त बिग्रेर कुहिएर गयो भन्दैमा त भएन नि त। अब आफू नै बिच्केको छ, आफू नै गनगन गरिराखेको छ, परमेश्वरले गरेको काम कतै देखिन्छ र देखिँदैन। सो हामीले हेर्नु पर्यो, प्रभु साँच्चै तपाईँले मलाई आशिषको व्यक्तिको रूपमा बनाउनु भएको छ है भनेर। त्यो हेर्दै जाँदाखेरि प्रभु म आफैसँग बोलेको छु, यो एउटा वचन छ क्या। यदि तिमीहरू ममा विश्वास गर्छौ भने चाहिँ के हुन्छ, तिमीहरूको पेटबाट, अनि पेट भनेको चाहिँ त्यति बेलाको समयमा भित्री अन्तस्करणबाट जीवनको खोला बग्छ, जीवनको पानी बग्छ भनेर लेखेको छ क्या। मलाई विश्वास गर्नेहरू जो जो गर्छन् उनीहरूको भित्री हृदयबाट जीवनको पानी बग्छ अरे। मैले परमेश्वरले बोलेको आवाज सुनेको यो हो अहिलेको समयमा। मसँग जागिर छैन, म आफै बिरामी छु, म थाक्छु, म दबाई खाँदैछु, मेरो भिसा पनि लागेन, भनेको कुरो पनि पुरो भएन, अहिले जुत्ता पनि किन्न सकेको छैन, निकै दिन भयो। अब पढाइ सुरु गरेँ, पढाइ सुरु गर्न पनि धेरै गाह्रो। यो सबै हेर्दाखेरि प्रभु के बोल्दै हुनुहुन्छ त भन्दाखेरि प्रभुले बोलेको कुरा यही हो, ममा विश्वास गर्नेले आफ्नो हृदयभित्रबाट के पाउँछ? जीवनको पानी बग्दै गरेको पाउँछ अरे। आमेन। तपाईँ येशूमा विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने तपाईँको ठाउँको लागि, तपाईँको मानिसको लागि तपाईँ आफैभित्रबाट जीवनको पानी बग्नेछ। आमेन। यो आवाज सुनौ हामी फर्केर जाँदाखेरि, प्रभु मबाट जीवन बग्छ। आमेन। अहिले पास्टर डेभिडले भनेको त्यही हो नि त, योभन्दा अगाडिको सेसनमा तिमीहरू जीवन देऊ, येशूले दिए जस्तै जीवन देऊ, तिमीहरू दोष नदेऊ तर के देऊ? जीवन देऊ, जीवनको पानी बगाऊ। आमेन। हामी फर्केर जाँदा अब के गर्ने त? अरू कन्फरेन्स अरू सेमिनार जस्तै गर्ने हो? होइन। हामी फर्केर जाँदा यो आवाज सुनेर जाने, म त जीवन, साँचो जीवन बोक्ने मान्छे हुँ। पैसा छैन होला मसँग, तर पत्रुस र यूहन्नाले के भने, मसँग सुन चाँदी छैन, तर नासरतको येशूको नाउँमा उठ र हिँड। आमेन। सुन चाँदी छैन होला, धन दौलत छैन होला, तर नासरतको येशूको नाउँमा उठ र हिँड भन्ने जीवन हामीसँग छ, तपाईसँग छ। आमेन। यो आवाज सुन्नु पर्यो जेएफसी मण्डली। अब हामीले यो ठाउँको लागि तपाईँलाई यस्तो गाह्रो लाग्छ होला, ए कसैले विश्वास गर्दैन, सुसमाचार सुनाए थुन्छन् भन्ने। ओहो बाबा, जहिले पनि थुनिहाल्छन् नि। तपाईँ नसुनाउनुहोस्, नसुनाउँदा पनि थुन्छन् क्या। पहिला एउटा बर्तोल्ट ब्रेख्त भन्ने होला सायद, त्यो मान्छेले के भन्थ्यो, तिमी बोले पनि मर्छौ, नबोले पनि मर्छौ, बोल र मृत्युलाई स्वीकार गर। कसले भनेको यो मलाई थाहा छैन है। राजनीतिमा यस्तो भन्थ्यो अरे, बोल्दा पनि तिमीलाई मार्छन्, नबोल्दा पनि तिमीलाई मार्छन्। अब मर्नु नै छ भने बोलेर मर न भन्ने कुरा क्या। त्यही भएर सुसमाचार नसुनाए पनि सुन्दैनन्, सुनाए पनि हेपी नै हाल्छन् तपाईँलाई। अब हेपाई खाने नै भने सुनाएर हेपाई खाने नि त हुन्छ। जीवनको पानी बग्छ है साथी हो, तपाईँ र मेरो जीवनबाट यो कहिले नभुलौँ है। यो आवाज सुन्दै फर्कौँ है, हामी फर्किँदा हुन्छ। मेरो जीवनबाट प्रभु तपाईँले जीवन बगाउनुहोस्। आमेन। अहिलेसम्म तितो मिठो जे बगेको होस्, अब चाहिँ जीवन बग्छ भनेर प्रभु म तपाईँको आवाज सुन्छु है, म तपाईँको आवाज सुन्छु ल प्रभु, म सुन्छु ल भन्ने नजिक गएर सञ्जय ब्रदर म बसेर how brother दुःख सुखको कुरा गरौँ न भनेर बसे जस्तै प्रभु तपाईँको आवाज सुन्छु ल म भनेर प्रभुको अगाडि गएर भन्नु पऱ्यो। अम्बिका भाउजू मुस्कुराउँदै हुनुहुन्छ, अम्बिका भाउजूले पनि भन्नु पऱ्यो प्रभु साँच्चै म तपाईँको आवाज सुन्छु ल भनेर। हामी सबैले अब तपाईँहरूको नाम थाहा छैन, नभए तपाईँहरूको नाम काटेरै म भन्थेँ होइन। अब तपाईँहरूले छुट पाउनुभयो र पनि के हो, प्रभु तपाईँको आवाज म सुन्छु फर्किँदै गर्दा। आमेन। र के प्रभु बोल्दै हुनुहुन्छ त्यो लेखेर राख्नु होला। अनि त्यसमा पास्टर डेभिड र उहाँको श्रीमतीले 2 वर्षसम्म प्रार्थना गरे जस्तै तपाईँ घुँडा टेकेर एक्लै होइन, आफ्नो श्रीमान, आफ्नो श्रीमती, आफ्नो आमा, आफ्नो बुबासँग मिलेर प्रार्थना गरेर बस्नुहोला परमेश्वरको आवाज सुनेपछि। आमेन। प्रभुले मसँग यो बोलेको कति वर्ष भयो, हामी बुढाबुढी बसेर प्रार्थना गर्छौँ, प्रभु साँच्चै तपाईँले के गरिदिनुहोस्, हामीलाई जीवनको आशिष बनाइदिनुहोस् न, हामीबाट जीवन बगोस् न भनेर प्रार्थना गर्छौँ। हर्कमन दाइ र भाउजू पनि गर्नुहुन्छ मलाई लाग्छ।
प्रभुले बोलेको कुरालाई प्रभु यो कुरा पुरा गरिदिनुहोस् भनेर त्यो आवाज सुनेर चाहिँ हामी के गर्छौँ, प्रभुलाई माग्छौँ, प्रभु तपाईँले यो गरिदिनुहोस् भनेर। आमेन। भन्नु पर्यो, प्रभु तपाईँले गरिदिनुहोस्, म तपाईँको आवाज सुन्नेछु। आमेन। प्रभु म मेरो जीवनलाई पछाडि फर्केर हेर्छु, प्रभु म तपाईँको आवाज सुन्छु। यतिले त भएन कि पुग्छ साथी हो? यसो विचार गरेँ क्या मैले। अर्को कुरा के भने भन्दाखेरि, प्रभु अब म तपाईँले मलाई दिनुभएको वरदानलाई मलजल गर्छु है भन्ने बेला आयो। आमेन। वरदानलाई के गर्छु? मलजल गर्छु। वरदानलाई मलजल गर्छु। अब हामी पूर्वेलीहरू, भाउजूलाई बुवा आमाले सानोमा पेवा कुखुरा सुँगुर दिनुभएको थियो कि थिएन? थिएन। हाम्रो रजनीतिलाई पेवा दिनुभएको थियो कि थिएन? दिनुभएको थियो। ल यो चाहिँ तिम्रो हो भनेर दिनुभएको थियो। अनि दिदीले त्यसलाई बढाउँदै बढाउँदै जानुभयो, त्यसलाई बढाएर पढ्नुभयो, कोरिया जानुभयो, यहाँ आउनुभयो, घरबार छ, दामी छ, आशिषित मान्छे हुनुहुन्छ। हेर्नुहोस्, एउटा सानो पेवादेखि के बढ्यो? व्यवहार बढ्यो, व्यवहारिकता बढ्यो, गोजीमा पैसा पनि आयो। आमेन। सबैको आउने रहेछ। परमेश्वरले त्यही गरी वरदान दिनुभएको छ क्या, पेवा तपाईँकै लागि भनेर। यसलाई के गर्नु पर्यो? बढाउनु पर्यो। अनि यो चाहिँ आफैभित्र राख्ने कुरा होइन अरे, यो चाहिँ अरूलाई दिने कुरा अरे। आमेन। तपाईँको वरदान के हो त दिदीबहिनी? यसो प्रभुसँग माग्नु पर्यो, प्रभुले दिएको कुरा। अनि अघि पास्टर डेभिडले भने जस्तै के हुँदो रहेछ, तपाईँको वरदानलाई चाहिँ मण्डलीले थाहा पाउँछ, अरूले थाहा पाउँछन् र भन्छन्, भाइ बहिनी दाजु दिदी यो चाहिँ के हो? तपाईँको वरदान हो। तपाईँले यो गर्दा, तपाईँ यस्तो हुँदा हामीले आशिष पाउँछौँ, हामीले परमेश्वर पाउँछौँ, हामीले प्रभुलाई चिन्छौँ। तपाईँ यस्तो भन्दाखेरि ए प्रभु तपाईँले मलाई यो दिनुभएको रहेछ, म यसलाई बढाउँछु। आमेन। यो गर्नु पर्यो। अब पैसा, अब कोरियन भाषा सिकेर कोरियातिर जान्छु भन्ने कुराहरू छोडिदिउँ साथी हो। प्रभुले दिएको वरदानलाई म यो ठाउँमा चलाउँछु, प्रभुले जहिलेसम्म राख्नुहुन्छ। आमेन। प्रभुले मलाई यो वरदान दिनुभएको छ, म यो वरदानलाई बढाउँछु, प्रभु यसलाई मलजल गर्छु। पावलले तिमोथीलाई के भन्छ साथी हो? तिमी माथि हात राखेर जब पवित्र आत्मा पाउँदा तिमीले जुन वरदान पाएको छौ त्यसलाई के गर अरे? ननिभाऊ भनेको छ। अनि त्यसलाई त के गर, सोतेलाई फुके जस्तो के गर, अझै बाल, अझै बाल, अझै बाल, तातो बनाऊ, राप लिएर आऊ, त्यो वरदानलाई चलाऊ भन्ने खालको कुरा बाइबलमा पाउँछौँ। कतिजनाले हामीले आफ्नो वरदान चलाइराखेका छौँ मण्डलीमा? विचार गर्नु पर्यो अगुवाहरू, तपाईँ आफैले चलाउनु भएको छैन भने मण्डलीको अरू कसले वरदान चलाउँछ? हो कि होइन? प्रभुले तपाईँलाई एउटा गिफ्ट दिनुभएको छ, वरदान दिनुभएको छ। ए भाइ यसो गरौँ न भन्दाखेरि ए होइन म भ्याउँदिनँ आज, यो पाराले जिन्दगी चल्छ साथी हो। भन्न चाहिँ भन्ने प्रभु हालेलुया प्रभु भन्ने, अगाडि बढ्ने, साह्रै धर्मी छु जस्तो, अघि पास्टरले डेभिडले भने जस्तो के गर्ने, उपवास बस्ने, प्रार्थना गर्ने, पैसो दिने खालको कुरा गर्ने। तर प्रभुले तपाईँलाई दिएको वरदानलाई चाहिँ कहाँ लाने अरे? तल नालीमा लगेर राख्ने। एकदम पहिला पहिला बुढी आमाहरूले आफ्नो पोल्टोमा त्यो के पो भन्थ्यो, थैलीमा पैसो राखे जस्तो लुकाएर वरदान राखिँदैन क्या, वरदान चाहिँ चलाउनु पर्यो। आमेन। तपाईँलाई प्रभुले जे दिनुभएको छ अब त्यसलाई बढाउने काम गर्नु पर्यो, गर्नु पर्यो क्या साथी हो। एकदम लुकेर हुँदैन। अब प्रभुले दिनुभएको छ भने त्यसलाई चलाइदिनुहोस्, अनि अरू मान्छेको वरदानलाई पनि चलाउन सहायता गर्नुहोस् ल मण्डलीमा जेएफसी साथीहरू, हुन्छ। अब यहाँ चाहिँ एउटा गीत छ, Lord I offer my life to you भन्ने। प्रभु म मेरो जीवनलाई तपाईँको हातमा समर्पित गर्छु। Everything I have been through, मैले भोगेका सबै कुराहरूलाई म तपाईँको हातमा समर्पित गर्छु। Use it for your glory. प्रभु यी सबै कुराहरूलाई तपाईँको महिमाको लागि चलाउनुहोस्। Lord I offer my life to you. प्रभु मेरो सम्पूर्ण जीवन तपाईँलाई दिन्छु, मेरो जीवनका हरेक यावत अनुभवहरू तपाईँको हातमा दिन्छु, तपाईँको महिमाको लागि मलाई चलाउनुहोस्। तपाईँलाई दिनको लागि मसँग सुन चाँदी छैन, ठुलो बल पनि छैन, जग्गा दिउँ भने जग्गा छैन, माथि कहाँ पो लिवाङतिर होइन, टोइलेट बनाउनको लागि जग्गा नभएको हाम्रो हो। हाम्रो अवस्था धोती न टोपी भएको छ हामी सबैको। यही हो, टेक्ने न समाउने भन्ने हो, हो कि होइन? केही छैन। अब त्यो भएको कारणले के गर्ने त भन्दाखेरि त्यो विधवाले आफ्नो पिठो र तेल दिए जस्तो, ल प्रभु मसँग यति छ, मेरो अनुभव, मेरो भोगाई यति छ, मैले तपाईँलाई दिएँ, तपाईँले जे गर्नुहोस् प्रभु, तर तपाईँको महिमाको लागि यो चलाउनुहोस् भन्ने। आमेन। अर्को विधवासँग केही थिएन क्या, खाली भाँडाहरू, खाली भाँडा, गाउँको भाँडा पनि खाली खाली लिएर आएको। अब प्रभु म त रित्तै छु, केही छैन, मेरो बुढी पनि रित्तो छ, मेरो छोरछोरी पनि रित्तो छ, घर रित्तो छ, जिन्दगी रित्तो छ। ए बाबा लिएर आउने प्रभुलाई भनिदिने, ल प्रभु मैले यो सबै मेरो जिन्दगीको रित्तो भाँडाहरू थुपारेर तपाईँलाई जिम्मा लगाइदिएँ, अब यहाँ थपिदिनुहोस्, जे छ यहाँ थपिदिनुहोस्। केही त होला नि त हो तपाईँको हातमा। मोसालाई प्रभुले भन्यो, ए मोसा मोरा तेरो हातमा के छ भन्दाखेरि अब भेडी गोठमा बस्दा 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 राजकुमार भेडाको भाषा मात्रै बोल्ने भएछ। अब ह्या प्रभु भनेर एउटा लट्ठी दिएछ क्या है, ल ठिक छ जा भनेर त्यसैलाई प्रभुले चलाउनु भयो। के को लागि चलाउनु भयो? मान्छेलाई मुक्ति दिनको लागि, नराम्रो ठाउँमा दण्ड ल्याउनको लागि, तिर्खा लाग्दा पानी दिनको लागि परमेश्वरले त्यही लट्ठी चलाउनु भयो। आमेन। एउटा राजदण्डको रूपमा एउटा लट्ठी चलाउनु भयो परमेश्वरको आफ्नो राज्यको लागि। तपाईँको हातमा के छ? तपाईँको वरदान के छ? त्यसलाई चलाउनु पर्यो क्या। अनि अर्काको वरदान हेरेर फेरि मसँग त केही छैन भनेर दिदीबहिनीहरू नभन्ने है, हुन्छ? अर्काको होला, तपाईँलाई पनि प्रभुले केही त दिनुभएको होला नि त, होइन? त्यही भएर त्यो चलाउनु पर्यो है, तपाईँले दिएको कुरा चलाउनु होला। अब यहाँ चाहिँ यो फोटो हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि भाँडा छ होइन, माटोको भाँडा, अनि पानी चुइँदैछ, फुटेको छ भाँडा। हामी चाहिँ बाइबलमा के पाउँछौँ भन्दा यस्तै मान्छेहरू, टुटेका मान्छेहरू अरे, र हामी जहाँ जहाँदेखि टुटेका छौँ त्यो त्यो ठाउँबाट आशिष बग्छ अरे क्या साथी हो, बुझ्नुभयो नि? जहाँ जहाँ भत्केका छौँ, जहाँ जहाँ चोइटेका छौँ, त्यो ठाउँबाट चाहिँ के बग्छ? आशिष बग्छ। प्रभुले त आशिष दिइसक्नु भएको छ, हामीलाई जीवनले भर्नु भएको छ। त्यही भएर टुक्रेको ठाउँमा, भत्केको ठाउँमा पनि अब प्रभुले काम गर्नुहुन्छ, त्यहाँबाट जीवनको पानी बग्छ अरे। अब यो वरदान भनेको चाहिँ के हो भन्दाखेरि यो अनुग्रहको खोला बगे जस्तो, ग्रेस गिफ्ट भन्छ। करिस्माटा भनेको चाहिँ के अरे? Grace gift. यहाँबाट चाहिँ तपाईँले के देखाउनुहुन्छ? जीवन देखाउनुहुन्छ अरूलाई। अघि पास्टर डेभिडले के भन्दै हुनुहुन्थ्यो? तिमीहरूले जीवन दिनुपर्छ भन्नुभयो कि भन्नु भएन? भन्नुभयो। कसरी जीवन दिनुहुन्छ भन्दाखेरि तपाईँ र मेरो वरदानबाट चाहिँ जीवन बग्छ क्या। जीवन दिने एउटा पाटो चाहिँ के हो? वरदान। परमेश्वरले दिएको वरदानबाट चाहिँ जीवन बगेर जान्छ मण्डलीमा र बाहिरी समाजमा। त्यही भएर भनौँ न, प्रभु तपाईँले त मलाई पनि मेरो परिवारको भनेको मेरो मण्डली परिवार है भलाइको निम्ति के दिनुभएको छ? वरदान दिनुभएको छ है। यही अनुग्रहको वरदानबाट जीवनको पानी मेरो परिवारमा अनि बाहिर पनि बगेको होस्। तपाईँको मण्डलीमा र मण्डलीदेखि बाहिर यही अनुग्रहको वरदानबाट जीवनको पानी बगेको होस्। आमेन। अरू केही पनि छैन प्रभुको सेवा गर्न तपाईँ र मसँग। जतिसुकै ठुलो कुरा गरौँ न, बालेन सरले पैसा कमाउलान्, ओली बाले फेरि अध्यक्ष बनेर चुनाव लड्लान्, हामीलाई मतलब भएन। तर हामी कुनै पनि हालतमा परमेश्वरको सेवा गर्न सक्दैनौँ, अनुग्रह र जीवन बाँड्न सक्दैनौँ जबसम्म हामीले प्रभुले दिएको वरदानलाई चलाउँदैनौँ। त्यही भएर कृपया आफ्नो वरदानप्रति तपाईँ सजग हुनुहोस् ल। मैले ठुलो बिन्ती गरेँ तपाईँहरूलाई, हुन्छ? प्रभु यो वरदानबाट जीवनको पानी बगोस्, अनुग्रहको खोला बगोस्, सबैले जीवन पाउन सकुन्। त्यसरी हामी जीवन दिन्छौँ है त। यतिले पनि पुग्दैन। बालेन सरको भाषा ल्याएँ क्या मैले यहाँ। प्रभु म सबैलाई झिक्कै झिक्कै माया गरिरहन्छु नि ल, हुन्छ? बालेन सरले चाहिँ फेसबुकमा स्ट्याटस लेखेछन्, पर कैलालीतिर डडेलधुरातिर कता गर है, सुदूरपश्चिम गर, सुदूर, अब तिमी सुदूर कि नाइ भनेछन् क्या, तिमीलाई झिक्कै झिक्कै माया भनेर लेखेछन् चुनाव अघि। यसो झिक्कै झिक्कै माया भनेको चाहिँ धेरै धेरै माया अरे क्या, बुझ्नुभयो नि? अब हामीले पनि गर्ने के हो, अघि पास्टर डेभिडले भने जस्तै म सबैलाई झिक्कै झिक्कै माया गरिरहन्छु ल प्रभु, म सबैलाई माया गर्छु ल प्रभु भन्ने कुरा हुन्छ। अघि पास्टर डेभिडले भन्नुभयो, एउटा बहिनी आएर थिइन् गर्भवती भएर, जसो तसो सम्हालियो, फेरि अर्को गर्भ बोकेर आइछिन्, के गर्ने त भन्ने कुरा भयो होइन? झिक्कै झिक्कै माया गरौँ जस्तो नलाग्ने अवस्था छ क्या हो कि होइन? धेरै माया गर्न मन लाग्छ, त्यस्तो बेला कान्छा निमोठेर रोइ रोइ कपाल पारेर पर फ्याँकिदिउँ जस्तो लाग्छ नि त, घुएत्रो हाने जस्तो, होइन र? हाम्रो वरिपरि यस्तै मान्छे छन्। तर अब कुरो के रह्यो भन्दाखेरि वचन हेर्दाखेरि चाहिँ प्रभु झिक्कै झिक्कै माया, धेरै धेरै। लिम्बू भाषामा धेरै धेरै भनेको के हो दाइ? हजुर, यलिक यलिक यलिक, ल धेरै धेरै, यति यति पुगिसरी माया। दिदी जुगजाली भाषामा के हो धेरै धेरै? दाजु मगर भाषामा के हो धेरै धेरै? धेरै धेरै नै हो। ल थप्दै अब घर फर्केर जाँदाखेरि हामी एउटा निर्णय लिएर जाउँ, प्रभु म सबैलाई अहिले भन्दा धेरै धेरै माया गर्छु, मेरो मण्डलीलाई, मेरो छिमेकीलाई, मेरो परिवारलाई प्रभु म अहिले भन्दा धेरै धेरै माया गर्छु ल प्रभु भन्दै जाने हुन्छ। यतिले पुग्ने रहेछ क्या, प्रभु म धेरै धेरै माया गर्छु। साथी हो, खालि मण्डललाई मात्र होइन है, प्रभुलाई पनि भाउजू झिक्कै झिक्कै माया, दाईलाई पनि झिक्कै झिक्कै माया। ल दाई अब भाउजूलाई पनि झिक्कै झिक्कै माया गर्ने, बढाउने, हालेलुया भन्ने। तपाईँले बिर्सिनु भएन, 25 वर्ष 30 वर्ष भयो, अब झिक्कै झिक्कै माया छैन भनेर भाउजूलाई भन्न मिलेन। तपाईँले पनि पत्नी झिक्कै झिक्कै माया भन्ने।
हालेलुया।
हालेलुया। ल हेर्नुहोस् है त, अलिकति हँसी मजाक त गरियो होइन, तर अब हामीले गर्नुपर्ने चाहिँ के रहेछ भन्दा यो माया रहेछ है, प्रेम रहेछ है मण्डलीमा हुन्छ। यसको लागि चाहिँ एउटा गीत छ। यो चाहिँ म सिलिगुडी बस्दाखेरि प्राय मेरो एकजना क्लासमेट हुनुहुन्थ्यो, आनन्द सुब्बा भन्ने। हाम्रो गगन दाजु खोइ हौ? गगन दाजु बिजनबारीको आनन्दको जेम्स सुब्बाको छोरो आनन्द सुब्बा, त्यसले गाउँथ्यो यो गीत, थाहा छ नि? दुखी माथि दया लाग्छ लाग्छ केही दिउँ, सके सारा दुःख पीडा आफ्नै लागि लिउँ, आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु, मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। आमेन। हो, माया भनेको चाहिँ यो, प्रभु दया लाग्छ, केही दिउँ जस्तो लाग्छ, उसको दुःख आफै बोकौँ जस्तो लाग्छ, केही न केही गरौँ जस्तो लाग्छ, केही न केही दिउँ जस्तो लाग्छ। प्रभु म सबैलाई यसै झिक्कै झिक्कै माया गर्छु है। गगन दाजु झिक्कै झिक्कै माया गर्नु पर्यो, वरिष्ठ सङ्गीतकारज्यू। हुन्छ। ल हामी फर्केर जाँदाखेरि एउटा निर्णय गरेर जाउँ, मैले अहिले भन्दा धेरै माया गर्न सकौँ सबैलाई। आमेन। अहिले गरेको भन्दा धेरै माया गर्न सकौँ। आमेन। मान्छेलाई मायाको खाँचो छ क्या। हाम्रो विल्सन विक्रमलाई रे मायाले संसार चल्दैन भन्दा हो कि जस्तो लाग्छ, पैसाले पो संसार चल्छ कि जस्तो लाग्छ, तर होइन, संसार केले चल्छ? मायाले चल्छ। आमेन। संसार मायाले चल्छ, परमेश्वरको राज्य मायाले चल्छ, परमेश्वरको सेवकाई मायाले चल्छ। हामी के गरौँ? माया गरौँ, प्रेम गरौँ, ममता दिउँ, सद्भाव बाँडौँ है। हुन्छ, हामी त्यस्तो मान्छे बनौँ, गुणात्मक तरिकाले बाँड्दै जाउँ। यहाँ चाहिँ के छ भन्दाखेरि यो पढौँ न हौ साथी हो, धेरैवटा वचन मैले हालिदिएको छु है, तर प्रभुले मेरो मनमा राखिदिएको वचनहरू के छ भन्दाखेरि, प्रभु मेरो मनमा त अरूलाई खोलै उर्ले जस्तो माया लाउँछ हौ, म के गरौँ? यसो भनौँ न प्रभुलाई, होइन प्रभु मेरो मनमा त खोलै उर्ले जस्तो माया लाउँछ हौ, म के गरौँ? मलाई यस्तो भएको छ। तपाईँलाई मैले एकचोटि भेटेको छु होला, त्यस पछाडि तपाईँ र मेरो भेट नभएको होला। अनि के हुन्छ भन्दाखेरि तपाईँलाई केही पर्यो भने परमेश्वरको आत्माले मलाई पिरोल्न थाल्नुहुन्छ क्या।
जबसम्म तपाईँको अवस्था सल्टिँदैन तबसम्म म सुत्न खान पनि नसक्ने अवस्थामा पुगेर एकदम राल सिँगान आँसु पसिना भएर प्रार्थना गरिराखेको हुन्छु। प्रभुले मलाई त्यो तरिकाले त्यो बाटो भएर लिएर जानुहुन्छ। आफ्नो तरिका छ प्रभुले माया गराउने, बुझ्नुभयो नि? त्यही भएर झिक्कै झिक्कै माया, आमेन। प्रभु खोलो उर्ले जस्तो माया आउँछ, राजकुमार सरको लागि म के गरौँ भन्ने कुरामा छोरा घुँडा टेक प्रार्थना गर भन्नुभयो भने के गर्ने? ज्यू प्रभु म घुँडा टेक्छु, प्रार्थना गर्छु। ए छोरी उसलाई अलिकति पैसा लगेर देन भन्ने कुरा आयो भने के गर्ने? बोकेर जाने, गोजी रित्तो पारेर भए पनि लिएर जाने र दिने हो। हेर्नुहोस्, दिने कुरा म एउटा भन्छु ल, मैले एमडी यो बाइबल कलेजमा एमडी भन्ने कुरो हुँदो रहेछ कि, छोडिदिनुहोस् त्यसलाई, त्यत्तिकै बुझ्नुहोस् पढ्दाखेरि। अब यो बिटिएच भन्ने पनि हुँदो रहेछ। जागिर छोडेर पढ्न गयो, गोजीमा सुक्को छैन, 3 वर्ष त बिजोग गरेर बस्यो। एमडी पढ्दा चाहिँ अरू साथीहरू आए, जयगाउँको एकजना दिदी हुनुहुन्थ्यो, शेर्पिनी दिदी। मेरो हालत पत्ला भएको देखेर जहिले पनि एउटै कपडा लाउने क्या, 2 जोडी थिए, त्यो देखेर साह्रै माया लागेछ ती दिदीलाई। अनि मलाई पिस कपडा दिन् क्या, त्यो दिएको भनेको 2013 सालमा दिएको कपडा त दिन् दिदीले, अब सिलाउने पैसो छैन क्या साथी हो। मैले 2018 सम्म सिलगढी बस्दाखेरि पनि त्यो कपडा सिलाउन सकिनँ। त्यस पछाडि दिने कुरा मैले एउटा सिकेँ क्या, तपाईँले कसैलाई जुत्ता दिँदै हुनुहुन्छ मोजा पनि दिनु होला भन्ने कुरा, बुझ्नुभयो? तपाईँले कसैलाई मासु दिँदै हुनुहुन्छ भने अलिकति तेल थपेर दिनु होला, मसला पनि दिनु होला, किनकि मसला किन्ने पैसा नहुन सक्छ हो। त्यही भएर प्रभुले तपाईँलाई कसैलाई देऊ भनेर बोल्दै हुनुहुन्छ भने तपाईँसँग छ भने हात बढाउनु पर्यो है। आमेन। ए खालि क्यालकुलेट गरेर हिसाब गरेर एकदम दाँत किटी किटी दिने काम नगर्ने हामीले। यस्तो पाराले जिन्दगी मण्डली चल्दैन क्या। आमामा दाँतबाट पसिना आउने गरी मुठी खोल्नको लागि थर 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 कामेर कतै चल्छ? चल्दैन। एकदम प्रभुले दिए जस्तै खोला बगे जस्तै अलिकति ज्यादा तपाईँले सोचे भन्दा अलिकति ज्यादा दिनु होला ल। दिने बानी बसालौँ, हेर्ने बानी बसालौँ, सोध्ने बानी बसालौँ, खोज्ने बानी बसालौँ। र यो चाहिँ खालि मण्डलीभित्रको मान्छेलाई मात्रै होइन, छिमेकीलाई पनि गरौँ न ल। त्यही बिस्टनी आमै हिजो भनेर गुनी उसारेर आइज आइज भन्ने, अब तिनलाई पनि गर, अ ठुल्यामा के छ आऊ आमै भनेर एक अङ्गालो माया दिन सकिँदैन र? सकिन्छ, यस्तो पनि गर्न सकिन्छ। मलाई एमडी पढ्दाखेरि कलेजको बाइबल कलेजमा 20-30 जना विद्यार्थी हुन्छ, नाइके बनाए क्या, जेलको नाइके जस्तो। बाइबल कलेज भनेको जेल नै हो, सबै अपराधी जस्ता हुन्छन् बाइबल कलेजभित्र, बाहिर निस्किनै पाउँदैन, पैसो नभएको न्यु खोज्ने। अब त्यस्तो मान्छेलाई सम्हालेर राख्नुपर्ने साह्रै गाह्रो पर्यो। त्यही भएर मैले केटाहरू सबैलाई I love you भन्न त्यति बेलादेखि सुरु गरेँ क्या, भनेरै आफूलाई रिओरिएन्ट हेर्दाखेरि त ढुङ्गा टिपेर चाहिँ गिदी सिधी छर्दिन जस्तो लाग्ने मान्छेहरू छन्। तर माया गर्न चाहिँ मैले बल भरमग्दुर कोसिस गरेँ। अनि प्रभुसँग माग्न थालेँ, प्रभु मलाई अरूलाई माया गर्ने मन दिनुहोस्, अरूलाई प्रेम गर्ने हृदय दिनुहोस् प्रभु, म मेरो हृदय परिवर्तन गराइदिनु। म अरूको दोष चाँडै देख्ने मान्छे हो, मेरो दिमाग छिटो चल्छ, अनि अरू स्लो भयो भने मलाई दिक्क लागेर आउँछ, आफ्नै तरिकाले हिँड्ने क्या, एकल काटे जस्तो। मेरो मेन्टरले त्यही भएर त दाउन नसकेको, सदाउन नसकेको घोडा जस्तो, दाउन नसकेको गोरु जस्तो भनेको थियो, ठ्याक्कै त्यस्तो मान्छे। अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु मलाई प्रेम दिनुहोस्। अनि बेङ्गलोर बस्दाखेरि कोरोना आयो, अनि त मान्छे यसो हेर्छु यसो हेर्छु, हाम्रो दाजुलाई हेर्छु, आँखाभरि आँसु देख्छु, केही पनि देख्दिनँ। अनि त्यस पछाडि दिने पैसो छैन यार, सबैको जागिर चट, परिवारमा बिजोक, के गर्ने? घुँडे सेवकाई। अनि आमेन छैन, दिन मन लाग्छ, दिने पैसो छैन, के गर्छौ? घुँडा टेक र प्रार्थना गरिदेऊ, उसको लागि अन्तर्विन्ती गरिदेऊ। आमेन। माया देखाऊ, छिमेकीलाई माया गर, टाढाकोलाई नजिककोलाई माया गर भनेको। यसरी माया गरौँ, माया देखाउन। हाम्रो राजकुमार सर लिवाङमा हुनुहुन्छ होइन, टक्क त्यो ठाउँमा अब माया माया नै माया छ तिम्रो गाउँमा भन्ने गीतलाई छोडेर माया नै माया छ राजकुमार सरसँग भन्ने कुरा देखाउनु पर्यो। हुन्छ? आमेन। बस पार्कतिर जुगजाली गाउँतिर अब माया नै माया छ जुगजाली गाउँमा भन्ने होइन। अब दाजुसँग चाहिँ, भाउजूसँग चाहिँ, यो परिवारसँग चाहिँ परमेश्वरको प्रेम छ भन्ने कुरा अब देखाउनु पर्यो, झल्काउनु पर्यो। आमेन। पैसो छैन होला, घर 5 तले छैन होला, काठमाडौँमा ठुलो घर छ, यहाँ त एक दुईजनाको त छ, हामी अरू सबै एकदम निम्न वर्गीय, वर्गै नभएका, हामी त पातालमा धसिएका मान्छेहरू रहेछौँ। अहिले यो सरकारी मान्छेको पैसो र सुन देख्दाखेरि त के गरेका हामी भन्ने कुरो आयो भने अब के गर्ने? प्रभु मैले यसरी नै सके, यसरी नै माया गर्छु। म कसरी माया गर्छु? सोधेर माया गरौँला, होइन? एक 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 मुठी खान दिएर माया गरौँला। यहाँ यो चर्चमा आउँदाखेरि सङ्गीता भाउजूले भनेको कुरा मलाई याद छ, उहाँ हाँस्दै हुनुहुन्छ, थाहा पाइसक्नुभयो मैले के भन्छु भनेर। चिया दिनुभयो, मैले भाउजू म चिया खान्न भने। अनि त्यसको 2 हप्ता पछाडि म चर्चमा आएँ, फर्केर आएँ, बिचमा कता गएको थिएँ। अनि भाउजूले याद गर्नुभएको रहेछ मैले चिया खान्न भनेर। अनि उहाँले मलाई भाइ पानी खानुहोस् भन्नुभएको थियो। यति सोधिदिनु पऱ्यो नि त, यति बुझिदिनु पऱ्यो नि, सक्नुभयो भने माया त्यो हो क्या, सानो सानो कुरा वास्ता गर्ने, बुझ्नुभयो? धेरै ठुलो कुरा चाहिँदैन क्या, सानो कुरा, सानो कुरा हुन्छ। छोटे छोटे बात में क्या होता है, प्यार बढ़ जाता है। सानो सानो कुरादेखि प्रेम देखाउँ। ल यसलाई हेरौँ न, ल प्रेम कसरी गरिँदो रहेछ भन्दाखेरि हारेका र कमजोरलाई बोक्छु प्रभु म। तपाईँले यशैया 40 हेर्नुभयो भने त्यहाँ पाठाहरू छन्, ती पाठाहरू आफै हिँड्न सक्दैनन्, भेडा त हिँड्न सक्छन् र पाठा हिँड्न नसक्दाखेरि परमेश्वरले कसरी बोक्नुहुन्छ भनेको छ, आफ्नो खोकिला कि खोकिला के भन्छ क्या, यसरी तपाईँले बच्चा जसरी बोक्नुहुन्छ नि नानी, यसरी यहाँ पहिला त गाग्रा बोकिन्थ्यो, अहिले गाग्रो साग्रो छैन, बच्चा त बोक्छौ नि त यहाँ राखेर, होइन? हो, परमेश्वरले कमजोरहरूलाई चाहिँ यसरी निहुरिएर आफै बोकेर लानुहुन्छ अरे। प्रभु म कमजोरहरूलाई त्यसरी बोक्छु ल, आमेन। यसरी माया गर्छु प्रभु, म कमजोरहरूलाई बोकेर माया गर्छु। त्यति मात्रै होइन, म टुटेकाहरूलाई अब भाँचिन दिन्न। आमेन। येशूको सेवकाई हो यो कि उहाँले चाहिँ एउटा के बेतलाई चाहिँ, टुटेको बेतलाई अब भाँचिन दिनुहुन्न भनेको छ। म टुटेका मान्छेहरूलाई अब भाँचिन दिन्न प्रभु, अब म भाँच्ने होइन, अब म जोगाउने मान्छे बन्छु। आमेन। म गाउँमा फर्किँदा, मेरो घरमा फर्किँदा, मेरो मण्डलीमा फर्किँदा भत्केकाहरूलाई जोगाउने मान्छे बन्छु प्रभु। आमेन। त्यसरी म माया देखाउँछु। त्यति मात्रै होइन, निभ्न आँटेको दियो जस्ता भएकाहरूलाई के गर्छु म? बचाउँछु। म निभ्न दिन्न। अब जिन्दगी भत्केर फुत्केर जाँदैछ भने अब म उनीहरूको हातबाट जिन्दगी फुत्केर जान दिन्न। सेवकामा त पैसो होइन, माया भए कति विधि पुग्दो रहेछ नि। अब म सबलाई मुटु कलेजी नजिक राख्छु, सके केही दिन्छु, नसके म प्रार्थना गर्छु। अब म र मेरो घराना यस्तै बन्छौँ ल प्रभु। आमेन। म र मेरो घराना, म र मेरो मण्डली प्रभु अब माया गर्ने बन्छौँ। सकेकोलाई दिन्छौँ, नसके प्रार्थना गर्छौँ, मुटु कलेजोमा राख्छौँ प्रभु, भत्किन दिँदैनौँ, अब अरूलाई बोक्छौँ। अब हामी यसरी माया गर्छौँ। आमेन। जीएफसी मण्डली, हामी मण्डली बढेको हेर्न चाहन्छौँ होइन र? हामी सबैलाई प्रभु यो मण्डली बढोस् जस्तो लाग्छ, तर माया बिना मण्डली बढ्दैन, बढ्दो रहेनछ। मनभरि माया राखौँ है, हुन्छ अनि बढ्छ। त्यतिले पुगेन, प्रभु म विश्वासको कदम चाल्छु। म के गर्छु? विश्वासको कदम चाल्छु। ल, माया गर्छु भनेर मात्रै त भएन नि, भएन। तपाईँको नाम के हो? शर्मिला गुरुङ। कति वर्ष पुग्नुभयो? 36। कुन महिना? 46 साल भदौ। मेरो दिदी हुनुहुँदो रहेछ। तपाईँलाई जिस्क्याउन पाएँ, त्यही भएर शर्मिला गुरुङ दिदीज्यू के भयो भन्दाखेरि हामी एकै सालको मान्छे रहेछौँ क्या। तपाईँ भदौको, म फागुनको। अब कुरो के भयो भने यो माया गर्छु भनेर मनमा नै माया गरेर नहुँदो रहेछ क्या साथी, बुझ्नुभयो नि? ए म अगाडि बढ्छु भनेर मनमा नै गरेर पनि नहुने रहेछ। अब हामी जेनजी परेनौँ, बुझ्नुभयो नि? हामी बुढाजीहरू पऱ्यौँ, होइन? हामी बुढाजीहरूले यो जेनजी जमानालाई कसरी माया गर्ने भन्दाखेरि अब अगाडि बढ्नु पर्यो क्या, अगाडि निस्किनु पर्यो, कदम चाल्नु पर्यो, हुन्छ? अहिलेसम्म त हामीले के कुरा गर्दैछौँ भन्दाखेरि ए हामी यस्तो बन्नुपर्छ, तर बन्नुपर्छ भन्ने कुराले मात्रै हुँदैन। अब चाहिँ के गर्नु पर्यो? कदम चाल्नु पर्यो, पाइला चाल्नु पर्यो। कस्तो पाइला चाल्ने भन्दा विश्वासको पाइला। आमेन। के को पाइला? विश्वासको पाइला। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, ठिक छ दाजु, सिंहमारीमा म आशिष पठाइदिन्छु, जानुहोस्। उहाँको घर सिंहमारी हो क्या दार्जिलिङको, त्यही भएर हेर्नुहोस् कदम कसको? विश्वासको। अहिलेसम्म हेर्नुहोस् है, मैले धेरै पटक कदम चाल्दाखेरि डरको कदम चालेको रहेछु, बुझ्नुभयो नि? डराई डराई प्रभुमा पुरै भर नपरी आफ्नै सोचले, आफ्नै विचारले, आफ्नै पाराले कदम चालेको रहेछु। तर कदम के को चाल्नु पर्ने रहेछ? विश्वासको कदम। के को लागि? प्रेमको लागि, भलाइको लागि। अघि हाम्रो पास्टरले भने जस्तै दुईटा परिवर्तन नहुने व्यवस्था आज्ञा पालन गर्नको लागि प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर परमेश्वरलाई प्रेम गर्ने कदम चाल्ने, प्रभु म तपाईँको मानिसलाई ख्रीष्टले प्रेम गरे जस्तै प्रेम गर्छु भनेर त्यो प्रेमको कदम चाल्ने। कसरी? विश्वासमा। हुन्छ, डरमा होइन क्या। डरमा धेरै चाल्यो अहिलेसम्म। कस कसको डर मानिएन? सानो हुँदा बाबुआमाको डर, त्यस पछाडि हामी स्कुलमा थियौँ, स्कुलमा अम्बक फल्थ्यो क्या। अम्बक भनेको पश्चिमतिर लमजुङे साथी बेलौती क्या, बुझ्नुभयो नि? बेलौती, बेलौती होइन त, अम्बक, अम्बक भन्छ हाम्रोतिर, अम्बकै राम्रो मलाई चाहिँ। अनि हाम्रो स्कुलदेखि पछाडिपट्टि एउटा आमै थिइन्, ख्वाङ्ग्रेनी आमै भन्थ्यौँ हामी। उनको मुख जति दूषित मुख मैले अहिले जिन्दगीमा भिटेनको मुख पनि पाएको छुइनँ साथीहरू। भिटेन, उसको गीत नसुन्नु होला, त्यति सुन्दा पनि फरक पर्दैन, तर त्यस पछाडि तपाईँ सुन्नुहुन्न। भिटेनको गीत पनि उनको मुख जति दूषित छैन। हामी के गर्न जान्थ्यौँ भन्दाखेरि कदम चालेर डराई डराई अम्बक चोर्न जान्थ्यौँ। अनि आउँदैन त गाली मुखभरिको कानभरिको आउँथ्यो नि त है। त्यस्तो कदम चाल्ने होइन, केही पाउनको लागि अरूलाई म्यानिपुलेट गरेर, अरूलाई छल गरेर होइन, तर अब हामी के गर्छौँ? विश्वासको कदम प्रभुमा चाल्छौँ। आमेन। अब विश्वासको कदम किन चाल्नु पर्यो भन्ने कुरो यहाँ आयो साथीहरू। मान्छे मर्दैछन्, मान्छेलाई मायाको खाँचो छ, मान्छेलाई जीवनको खाँचो छ। जेएफसी परिवार नेपालभरि हामी जान सक्छौँ कि सक्दैनौँ होला? गाह्रो छ। तपाईँको वरिपरि त जान सक्नुहुन्छ नि कि सक्नुहुन्न? सकिन्छ नि होइन? यहाँ हेर्नुहोस्, यता आउनु पर्यो तपाईँ। यी मान्छे सञ्जय नामका जिनिस हुने नि। अब यी मान्छे प्रभुमा आउँदाखेरि यहाँ ठुलो गडबडी भएको रहेछ क्या यो भवनमा। भुइँचालो आयो। भुइँचालो आएको समयमा 72 सालमा उहाँ प्रभुमा आउनुभयो। त्यस पछाडि उहाँले सुसमाचार सुनाउँदै आफ्नो परिवारका सदस्यहरू पनि प्रभुमा ल्याउनु भयो। यहाँ अर्को जिनिस हुनुहुन्छ, तपाईँ पनि आउनु, आउनु न। होइन बसौँ, ल आउनु पर्यो। अब इखाबु, ताप्लेजुङमा एउटा इखाबु भन्ने ठाउँ छ, त्यो ठाउँदेखि आउनुभएको, ताप्लेजुङ बजारदेखि अलिक तल हुर्केर आउनुभएको दिदी सानैमा यहाँ काठमाडौँ आउनुभयो, प्रभुलाई पाउनुभयो। अहिले उहाँको भाइ बहिनीहरू परिवारका सदस्यहरूलाई प्रभुमा ल्याउनु भएको छ। प्रभुले काम गर्नुभयो। हाम्रो दलबर दाई यता आउनु पर्यो, दलबर दाई आउनु पर्यो। अब उहाँ जिनिसको नाम चाहिँ दलबहादुर सुब्बा। अब के छ भन्दाखेरि उहाँको मन सुसमाचार सुनाउने छ। उहाँ पसल गर्नुहुन्छ, भाडामा बस्नुहुन्छ, तर उहाँको मन चाहिँ के छ भन्दा मान्छेले प्रभु पाओस्, उहाँसँग होस् कि नहोस् आफ्नो घरमा पाहुना कहिल्यै टुट्दैन। खासमा स्याहार्नु खालको मान्छेहरू आउँछन्, अन्त कतै सहारा छैन, अरू कसैले वास्ता गर्दैन। उहाँले त्यस्तो मान्छेलाई टिप्दै टिप्दै यो चाहिँ मेरो मान्छे हो भनेर राख्नुहुन्छ। उहाँको गोजीको पैसा खर्च हुन्छ, कसैले पैसा दिन सक्दैन उहाँलाई घर परिवार चलाउनको लागि। तर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दा प्रेम बाँड्दै हुनुहुन्छ, माया बाँड्दै हुनुहुन्छ, बुझ्नुभयो? कदम चाल्दै हुनुहुन्छ आफ्नो ठाउँबाट, आफ्नो अवस्थाबाट, आफू जस्तो छु त्यस्तो अवस्थाबाट। उहाँले पनि सुनाउँदै हुनुहुन्छ, दिदीको भाइले विश्वासमा आउनुभएको छैन, दिदी प्रार्थना गर्दै हुनुहुन्छ, बुबा विश्वासमा हुनुहुन्न, बुबाको लागि प्रार्थना गर्दै हुनुहुन्छ, सधैँ प्रार्थना माग्नुहुन्छ उहाँले। हामीले गरिराखेका छौँ, देख्नुभयो, माया गर्ने कदम हामी चाल्दैछौँ। प्रभु तपाईँको राज्य बढोस् भनेर हामी कोसिस गर्दैछौँ नि, यही ठाउँबाट पनि हामीले गरिराखेका छौँ भने तपाईँ र अब हामी जहाँ जहाँ छौँ त्यो ठाउँबाट यो कदमलाई चाहिँ विश्वासमा अझ चालौँ न, हुन्छ? हामी चालौँ न। हामीसँग पैसा नहोला, दलबर दाईसँग पैसा छैन, हामीलाई थाहा छ, घर चलाउने त छ, प्रभुले दिनुहुन्छ, पसल छ, तर सबै मान्छेलाई हेर्ने, संसारमा भएभरको दुखी गरिबलाई हेर्ने त उहाँसँग त ठेक्का पनि लिनुभएको छैन। कसैले ए दलबर ल यो पैसा राख हेर भनेर उहाँले त्यो पनि पाउनु भएको छैन। तर उहाँ र उहाँको श्रीमतीले चाहिँ बिरामीहरूलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, आफ्नो घर आफ्नो जीवन खोल्नु भएको छ, उहाँहरूको सेवा गर्नुहुन्छ, दुःखमा परेको मान्छेहरूलाई अपनाउनुहुन्छ भने हामी पनि अपनाउन। उहाँको वरदान के रहेछ थाहा छ भन्दाखेरि मर्सी भन्छ। मर्सी भनेको दया देखाउने। आमेन। उहाँको वरदान अर्को के रहेछ थाहा छ? अर्को छ हस्पिटालिटी भन्छ, अतिथि सत्कार। आमेन। उहाँको अर्को वरदान के रहेछ? सुसमाचारको वरदान। आमेन। त्यो वरदानलाई उहाँले चलाउँदै हुनुहुन्छ। त्यसबाट प्रभुले धेरै मान्छेलाई परमेश्वरको राज्यमा ल्याउनु भएको छ। सञ्जयले सजिलो मान्छे, हर्कमान दाइ र म भेटेर कुरा गर्छौँ, साह्रै सजिलो, हाउ ब्रदर यसो गरौँ न, ल ठिक छ नि त, 2 मिनटमा हाँस्दै मुस्कुराउँदै आइपुग्ने क्या, कमलो मन भएको, एकदम गरुङ्गो भयो। यहाँ पछाडि बस्ने ठाउँमा अब जाँतो राखेर जिन्दगी चल्दैन साथी हो, होइन? बस्ने ठाउँमा जाँतो राख्यो भने सेवकाई पनि हुँदैन। त्यही भएर सजिलो भएर के गर्नुपर्ने रहेछ? प्रभुको सेवा गर्नुपर्ने रहेछ। हुन्छ? दिदीको मन सबैतिर जान्छ, घरको ठुली मान्छे क्या, ठुली छोरी भए पछाडि सबैलाई माया गरौँ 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 गरौँ, यसलाई के भयो त्यसलाई के भयो, यसको राम्रो होस् त्यसको राम्रो होस् भन्ने खालको उहाँको मन छ। यो मन हामी सबैले राखौँ न, राख्न मिल्दैन र? मिल्छ नि। कदम चालौँ न, अझै पाइला केमा बढाउँ? विश्वासमा बढाउँ। प्रभु तपाईँले काम गर्नुहुन्छ भने विश्वासमा कदम चलाउँ। आमेन। अब यहाँदेखि फर्केर जाँदा जेएफसी मण्डली नसकिएला है अझै। यहाँदेखि फर्केर जाँदा जेएफसी मण्डली हामीले सोच्नुपर्ने कुरा के भन्दा, प्रभु अब म के गर्छु? विश्वासको कदम चाल्छु। म पर्फेक्ट छैन, म सिद्ध छैन, मेरो आफ्नै खाँचाहरू छन्, होइन र? तपाईँका खाँचाहरू छन् नि, आफ्नो परिवार छ, आफै गरी खाँदैछौँ। हाम्रो जिन्दगी यो धरतीमा कहिले पनि सिद्ध हुनेवाला छैन। सबै पुगिसराउ भन्नुहुन्थ्यो मेरो हजुरआमाले, त्यस्तो हुनेवाला छैन। त्यसलाई स्वीकार गरेर प्रभु म आफ्नो सीमितताबाट, आफ्नो कमजोरीको बावजुद पनि अब कदम चाल्छु तपाईँको महिमाको लागि र मान्छेको भलाइको लागि। आमेन। म कदम चाल्छु प्रभु, म पछि हट्दिनँ हो। र यो कदम चाहिँ हाम्रो आराधनाको कदम होस् क्या, प्रभुलाई आराधना चढाउने कदम होस्। सुसमाचार सुनाउँदाखेरि, मानिसलाई स्वीकार गर्दाखेरि, आफूले दिने भन्दा सक्ने भन्दा अलि ज्यादा दिँदाखेरि हामीले यसरी अगाडि बढौँ। त्यही भएर एउटा गीत छ क्या, के छ भन्दा अनुग्रहको शक्तिको कुरा छ। रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, प्रभुको राज्य प्रभुको प्रेम। आमेन। हाम्रो समाजका मान्छेले यहाँ वरिपरिका सरकारले तपाईँ र म बसेको ठाउँका मान्छेहरूले रोक्न खोज्लान्, तर प्रभुको राज्य र प्रभुको प्रेम रोकिँदैन, छेकिँदैन। पावलले स्पष्टसँगले भन्छन्, मलाई त के गरे, साङ्लाले बाँधे, तर परमेश्वरको वचन साङ्लाले बाँधेको छैन। अनि उनले कलसीको पुस्तकमा के भन्छन् भन्दा, मैले ल्याएको सुसमाचार सारा संसारभरि फल फलाउँदै फैलिँदै झाँगिँदै गइराखेको छ। आमेन। तपाईँ र मैले ल्याएको सुसमाचार, बोकेको जीवन पनि हाम्रो वरिपरिको संसारमा फैलिँदै झाँगिँदै फल फलाउँदै जानेछ। आमेन। रोकेर रोकिँदैन। त्यही भएर हाम्रो वरिपरिदेखि औँला ठड्याउलान्, जेसुकै भन्लान्, तर हामी जीवन बगाउने मान्छेहरू, हामी मुख चलाउने मान्छे मात्रै होइन। बुझ्नुभयो नि? मुख चलाएर केही हुनेवाला छैन। त्यो बिस्टेनी आमैले यसरी मुख चलाउँदैमा केही गर्न सकिनन्, मगर बड्यामै ठुल्यामै के गर्दैछौ, बाबै त बिते, छोराछोरीसँग नि बस्न सकेनौ, आऊ न आमै म चिया बनाइदिन्छु, खाऊ न, कस्तो छ भन्दाखेरि आमै पक्कै पनि रुन्छिन्। मैले ताप्लेजुङको ठ्याक्कै नाम चाहिँ भनिनँ, तर तपाईँहरूले चिन्नुहुन्छ, ताप्लेजुङको एकदम प्रख्यात मान्छे हुन्, अनेरा सबिउका नेता थिए। म पनि त्यही पार्टीमा पहिला झोले नै बनेर हिँडेको हो। अनि ती दाइ चाहिँ कस्तो थिए भन्दाखेरि एकदम पार्टी अझै पनि छोडेनन् क्या, माओवादीको पालामा पनि तिनी त्यही पार्टीमा थिए, अझै पनि छोडेका छैनन् बिचरा, एक्लो मान्छे। अनि एक दिन मैले सोधेँ आजभन्दा 15-16 वर्ष अगाडि, दाइ तपाईँ घर कसरी चलाउनुहुन्छ, कस्तो छ तपाईँलाई? त्यति बेला त्यो मान्छे आँखाभरि आँसु पारेर रुन थाल्यो। म विश्वासी थिइनँ है त्यति बेला। मैले मात्र प्रश्न गरेँ उसलाई यसो हेरेर, दाइ कसरी जीवन चलाउँदै हुनुहुन्छ? उसले के भन्यो भन्दा, भाइ मलाई अहिलेसम्म कसैले यो प्रश्न गरेको थिएन, कसैले पनि सोधेको थिएन कि मैले मेरो जीवन कसरी चलाउँदैछु भनेर, सोधिदिउँ न। र यस्ता प्रश्नहरूलाई चाहिँ म के भन्छु भन्दा मायाका प्रश्नहरू। आमेन। मायाका प्रश्नहरू। भाइ कस्तो हुनुहुन्छ, बहिनी कस्तो छ, तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, छोराछोरीले के गर्दैछन्, बहिनी भाइ सन्चै हुनुहुन्छ, घरमा खानेकुरा छ, खेतबारीमा गर्नुभयो, अलैँची टिप्नुभयो, कस्तो छ, हामी केही गरिदिन सक्छौँ, तपाईँलाई के छ भन्नु है, भन्नु है भन्दा भन्दैन, सोध्नु पऱ्यो क्या। दिदीबहिनी तपाईँहरू धेरै अगाडि हुनुहुन्छ नि यो गर्नेमा त, अर्काको मन माझ्न, अर्काको कुरा बुझ्न, गएर सोधिदिनु नि, बहिनी आउन बसौँ, मोरी के भयो तिमीलाई, पड्के भन्छन् हाम्रोतिर क्या, बुझ्नुभयो, पड्के तिमीलाई के भयो मोरी, आउन बस एकछिन, बस्ने, अँगालो मार्ने, बहिनी म प्रार्थना गरिदिन्छु ल, हाम्रो प्रभु जिउँदो हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ नि बहिनी, चिन्ता नगर, म फेरि पनि एक मुठी पिठो लिएर आउँछु ल, खान्छौ यो, तिमीलाई त यो मन पर्थ्यो, तिमी त आज त हाँसेनौ त, किन फुस्रो अनुहार लिएर आएको बहिनी, के भयो तिमीलाई, यसो छरछिमेकीमा गएर भनौँ न, यसो दाजुभाइ पनि यसो भनौँ न है, हुन्छ। हामी रक्सी खाएर देश बनाउने जातको मान्छेहरू हो कि, मेरो बाउ पनि रक्सी खाने हो, मैले पनि चाखेको छु क्या, टिल्ल भएर चाहिँ हिँडेको छुइनँ होइन, भाती जाँड र कोदोको जाँड त पुरा मन पर्थ्यो, तर रक्सी बनाएर देश पनि चल्दैन। तर हाम्रो मुख चाहिँ के छ भन्दाखेरि बोलेरै जिन्दगी मण्डली बन्छ जस्तो लाग्छ। नो, हुँदैन। हामीले बोलेर केही हुनेवाला छैन। हामीले के गरौँ, विश्वासको कदम चालौँ। आमेन। विश्वासको कदम चाल्दाखेरि परमेश्वरले काम गर्नुहुन्छ। अब तपाईँले दोस्रो थेसलोनिकी 1:11 र 12 पढ्नुभयो भने त्यहाँ पावलको एउटा प्रार्थना पाउनुहुन्छ र त्यो प्रार्थनाबाट मैले एक दुईवटा कुरा ल्याएको छु। र पहिलो कोरिन्थीको 15बाट यहाँ लेखेको कुरा केही मिठा वचन भनेर लेखिदिएको छ होइन त। यहाँ हेर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दा मेरो मनमा असल इच्छाहरू छन्, छन् कि छैनन् तपाईँको मनमा? छन्। तर कदम चाल्न के गर्छु म? डराउँछु प्रभु। इच्छा त राम्रा छन् तर कदम चाल्न म डराउँछु। तर अब जे परे परोस्, आजैबाट मैले विश्वासको कदम चाले, फल तपाईँले नै दिनुहोस् है भन्ने दिपेन ब्रदर कुरो त्यहाँ आयो। अब ब्याप्टिस्टदेखि जिएफसीसम्म हामी दुवैजना ट्रान्सफर भएको मान्छे हो होइन, हामी एकदम सरुवा भएर आएका मान्छेहरू हौँ, कलमी। अब कुरो के भयो भन्दाखेरि प्रभु कदम चाल्न मलाई डर लाग्छ। मलाई पनि प्रभुले कति धेरै असल इच्छाहरू, बोझहरू हृदयमा राखिदिनु भएको छ, तर कदम चाल्न मलाई डर लाग्छ। किन भन्नुहोस् न, कदम चाल्न डराउनुको एउटा कारण खाली गोजी।
बुझ्नुभयो? गोजी रित्तो भए पछाडि आँट आउँदो रहेनछ क्या हामीलाई। तर बाइबलले के भन्छ? त्यहाँ पर्ख, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ तिमीहरूले बल पाउनेछौ। यो गोजीभरि पैसा, ब्याङ्कभरि पैसा भयो भने बल आत्माबाट आउने बल हामीलाई आउँदैन। त्यही भएर के भयो भन्दाखेरि पैसोलाई अलिकति पर सारेर प्रभु तपाईँले मलाई आँट दिनुहोस्, तपाईँले दिनुहोस्, मैले डराइराखेको ठाउँमा यो कदम चाल्नको लागि आँट दिनुहोस्। आँट गर्नु पऱ्यो क्या। अब म्युजिक स्कुल नेपालभरिको लागि आमेन भन्ने हो। ल ल यहाँ पढौँ। प्रभु मेरा कामहरूलाई व्यर्थमा जान नदिनुहोस्। हाम्रो उमेश भाइ खोटाङदेखि चिसो ठाउँदेखि तल एकदम रापमा भुङ्ग्रोमा झर्नु भएको छ। अब कहिले धरान, कहिले इटरी, कहिले गोकुवा, कहिले पारी, खोला पारी, कहिले माथि उक्लिनु पर्ने। उहाँको जिन्दगी पावलको जस्तै घुमिराखेको रहेछ अहिले। अब त्यस्तो अवस्थामा होइन म के गर्दैछु जस्तो पनि हुन्छ बेला बेला त। तर तपाईँले गर्नुभएको काम व्यर्थमा जाँदैन नि त। वचनले त्यही भन्दैछ। दिदीबहिनी हो, तपाईँ र मैले गरेको काम व्यर्थमा जाँदैन। पहिलो कोरिन्थी 15:58 टिपेर राख्नुहोस्, पढ्नुहोस्। स्थिर बन, अटल बस, तिमीहरूले प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थमा जाँदैन। आमेन। तिमीहरू जान्दछौ यो व्यर्थमा जाँदैन। त के गर्ने? पहिलो कोरिन्थी 15 सुरुतिर पावलले के भन्छन्? म अरूभन्दा ज्यादा खट्छु, म अरूभन्दा ज्यादा खट्छु, अरूले भन्दा ज्यादा माया गर्छु, माया झिक्कै झिक्कै माया गर्छु अरूले भन्दा। आमेन। अरूले भन्दा ज्यादा के गर्छु प्रभु? तपाईँको आवाज सुन्छु। अरूले भन्दा ज्यादा म मेरो जीवनमा तपाईँको हात हेर्छु। अरूले भन्दा ज्यादा तपाईँले दिनुभएको वरदानलाई प्रभु म मलजल गर्छु, चलाउँछु। अरूले भन्दा खट्छु प्रभु, तर फल तपाईँले दिनुहुन्छ र यो कुनै पनि व्यर्थमा जाँदैन। मैले भिसा एप्लाई गरेँ, 2.5 लाख रुपियाँ त गोजीदेखि गयो यार, व्यर्थमा गयो। त्यो 2.5 लाख मैले बरु मिनिस्ट्रीमा लगानी गरेको भए फल कति आउँथ्यो होला मेरा बाबा भने जस्तो भयो। यसो विचार गरौँ त। अब के गर्ने भन्दाखेरि लगानी प्रभुमा गर्ने है साथी। आमेन। त्यहाँ व्यर्थमा जाँदैन। त्यही भएर मेरो अनुरोध, यहाँ प्रार्थना छ, ऊ त्यहाँ तल तपाईँको प्रार्थना म आफैले राखेको छु। के हो? मेरो परिश्रम खेर जाँदैन। त्यसैले अब म फसल कटनीमा अरूले भन्दा ज्यादा खट्नेछु। मेरो छेउमा अर्को मण्डली, नयाँ मण्डली दिनुहोस् न प्रभु। प्रार्थना गरौँ त, ल भनौँ त। आमेन। पास्टरहरूले पनि कहाँ यो प्रार्थना नगरेको यार साथी, यस्तो पाराले हुन्छ तालिम मार। प्रभु मेरो छेउमा, मेरो गाउँको पारी, मेरो वारी गाउँमा, तल्लो गाउँमा, माथिल्लो गाउँमा म जहाँ जहाँ कदम राख्छु प्रभु मण्डली दिनुहोस्। आमेन। कदम चाल्छु प्रभु म भनेर अब अगाडि बढौँ। आमेन। यस विश्वासको कदम जियो भनेको है मैले साथी हो। अहिलेसम्म यो मान्छेले हँसायो भन्नु होला, तर तपाईँ जाँदाखेरि मण्डलीको बोझ बोकेर जानुहोस्, गाउँलाई मुटुमा राखेर जानुहोस्, अर्को ठाउँलाई मुटुमा राखेर जानुहोस्, त्यो ठाउँमा मण्डली होस्। हामी थेचोमा पनि एउटा झुन्ड त होस् भनेर प्रार्थना गर्दैछु। यसो हरिमाया दिदीलाई हेर्छु, मासु बेच्ने तिनलाई हेर्छु, त्यहाँदेखि पर आमाको अनुहारमा क्यान्सर लागेको एउटा दिदी रहेछन्, तामाङने दिदी, बुढोले सानैमा छोडेको, अनि तरकारी बेच्छिन् तिनलाई हेर्छु, दुध किन्ने पसलमा जान्छु तिनीहरूलाई हेर्छु, फलफुल बेच्नेलाई हेर्छु। यसो हिँड्दै गर्दा प्रार्थना गर्छु, होइन प्रभु यिनीहरू तपाईँको राज्यमा आए कस्तो हुन्थ्यो होला, माया लागेर आउँछ नि। मेरो कपाल काटिदिने त्यहाँ मान्छे छ त्यसलाई हेर्छु, यहाँ तालसिखेलमा आएर दुध किन्छु, बेला बेला दही किन्छु, त्यहाँको मान्छेलाई हेर्छु। परमेश्वरले काम गर्नुभएको छ हामी सबैको जीवनबाट। आमेन। कदम चालौँ, प्रभुको महिमा भएको होस्। ल, डुङ्गा छोडेर येशूको पछाडि लाग्ने हो। प्रभु म अब पुरा मनले तपाईँको पछि लागे, मलाई मानिसको जालारी तपाईँ स्वयंले बनाइदिनुहोस्, म हाजिर छु प्रभु, म हाजिर छु। सब हाजिर? सब हाजिर? आमेन। त्यसो भए ल।